नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो जेसेवाको युट्युब च्यानलमा हामीले तपाईहरुलाई राशिफलसँग सम्बन्धित, राशिसँग सम्बन्धित, राशिको विभिन्न राशिहरूसँगको सम्बन्ध र यो यावत राशिसँग जानकारी गराउँछौँ। ग्रह कहिले ट्रान्जिट हुन्छ, ग्रहले के फल दिन्छ, यो समस्या छ भने के गर्ने, अर्को समस्या छ भने के गर्ने भनेर यस्तै किसिमको हामीले भिडियोहरू बनाउँछौँ। यो भिडियोमा मैले 2022 मा तपाई 12 राशिको लागि के हुँदैछ भनेर कुराकानी गर्दैछु। जो विदेशमा हुनुहुन्छ यो तपाईको लागि पनि हो, अथवा विदेशमा हुनुहुन्न आफ्नै देशमा हुनुहुन्छ, करियरको हिसाबले चाहिँ तपाई कुनै विदेशी कम्पनीहरूमा काम गर्नुहुन्छ र तपाईको विदेशी सिस्टम अनुसार तपाईको क्यालेन्डर छ भने तपाईको के हुन्छ त भनेर यो जनवरीदेखि डिसेम्बरसम्म मैले कुराकानी गर्नेछु। तपाई ध्यान दिएर आफ्नो राशिको बारेमा सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले मेष राशि हुनेछ। मेष राशिको यसै पनि 2021 मा दोस्रो घरमा राहु थियो। यो राहु घुम्दाखेरि जहिले पनि रेट्रोग्रेड वक्री तरिकाले घुम्ने हुन्छ र राहु अब लग्नमा आउने अवस्थिति हुन्छ अप्रिल महिनाको आसपासभन्दा अगाडिको समयमा। यो समयभन्दा अगाडि तपाईलाई यो 3-4 महिना जनवरी फेब्रुअरी सहित अप्रिलसम्मको समयमा तपाईलाई आर्थिक समस्या, कुटुम्बसँगको समस्या, कुनै किसिमको आकस्मिक धन डुब्ने अवस्था, आर्थिक समुन्नतिलाई चाहिँ राम्रो गर्न नसक्ने अवस्था, बोलीमा चाहिँ कुनै विवादास्पद कुरा बोल्न सक्ने अवस्था, धन हानिको समय, कसैलाई पेमेन्ट गर्नुपर्ने अवस्था, चेकहरू बाउन्स हुने अवस्था, सेयर मार्केट वा कुनै खास कारोबारमा डुब्न सक्ने अवस्था, यो यावत समस्या 21 मा हुन्थ्यो, यो 22 को अप्रिलसम्म पनि रहन सक्ने हुन्छ। यो राहुको हिसाबमा हो। र यो सँगसँगै यो वार्षिक अथवा चाहिँ वार्षिक राशिफल विशेष गरेर बृहस्पतिको हिसाबमा हुने हुन्छ र बृहस्पति पनि 12 को नम्बरमा आउने हुन्छ, यानि कि द्वादश हाउसमा आउने हुन्छ अप्रिल महिना पछाडि। यो समय सँगसँगै पहिलो घरको राहु र द्वादश घरको बृहस्पतिको कारणले गर्दा तपाईको सम्बन्ध एकदमै खराब थियो, घर परिवारमा श्रीमतीसँगको सम्बन्ध यानि कि बिजनेस पार्टनर पार्टनरसिपसँगको सम्बन्ध अथवा श्रीमतीसँगको सम्बन्ध खराब थियो भने तपाईको जीवनमा अब तपाईको कोर्ट केस हुने, पुलिस केस हुने अथवा चाहिँ तपाईको डिभोर्स हुने समय पक्का हुन्छ मेष राशिको लागि अप्रिल महिना पछाडिको समयमा। बिजनेसमा समस्या आउने, अनावश्यक झन्झट झगडाहरू हुन सक्ने, स्वास्थ्यमा हानि हुन सक्ने, पेटको सर्जरी वा खास किसिमको सर्जरी हुन सक्ने, कुनै चञ्चलताले सताउन सक्ने र आध्यात्मिक जीवनको बाटो खोज्न सक्ने हुन्छ तपाईको लागि। आध्यात्मिक जीवनको बाटो खोज्नु भनेको तपाई कुनै कमण्डलु लिएर चाहिँ फकिरको जस्तो घरबाट निस्किहाल्नु भन्ने हुँदैन, तर तपाईको मनले कुनै आध्यात्मिक बाटोमा जान पाए अथवा कुनै मेडिटेसन गर्न पाए, कुनै चाहिँ आध्यात्मिक व्यक्तिको पासमा अथवा चाहिँ सँगै बस्न पाए मेरो लाइफमा केही परिवर्तन हुन्थ्यो कि भन्ने किसिमको परिवर्तन चाहिँ तपाईको लाइफ वा तपाईको त्यो भित्री आत्माले खोज्ने हुन्छ हैन। र यो तपाईको बृहस्पति द्वादश स्थानमा हुँदाखेरि तपाईको स्वास्थ्यसँग सम्बन्धित हाउसमा चाहिँ बृहस्पतिको दृष्टि हुन्छ 2022 मा। यो बुधको घरमा बृहस्पतिको दृष्टि हमेसा खराब त हुँदैन, सधैँभरि गलतै गलत त हुँदैन, तर कहिलेकाहीँ नराम्रो फल पनि दिन सक्ने अवस्था हुन्छ। त्यो चाहिँ बुध कसरी कतापट्टि जाँदैछ त्यो हिसाबमा अथवा बृहस्पतिको भेदको अवस्था के छ त्यो हिसाबमा चाहिँ बृहस्पतिले कहिलेकाहीँ स्वास्थ्यमा हानि गर्न सक्ने अवस्था हुन्छ। अर्को कुरा तपाईको स्वास्थ्यसँग समस्या, आर्थिकसँग अलिकति सुधारको अवस्था 2022 मा, पराक्रम जोस जाँगर त यसै पनि बढ्छ, एटिट्युडहरू बढ्न सक्ने अवस्था हुन्छ, घमण्डहरू बढ्न सक्ने अवस्था हुन्छ। घर परिवारको सम्बन्धमा चाहिँ अलिकति चुनौती वा घर परिवारलाई कुनै आर्थिक सहयोग गर्नुपर्ने हुन्छ तपाईँ मेष राशिको व्यक्तिले घर परिवारको सदस्य वा कसैलाई। तपाईँको सन्तानको क्षेत्रमा अलिकति कन्सिभिङको ठाउँमा समस्या अथवा सन्तानमा केही हानिको अवस्थितिहरू रहन सक्ने हुन्छ अथवा सन्तानको प्रगति नहुन पनि सक्ने हुन्छ अथवा कन्सिभिङको प्लानिङहरू चेन्ज गर्नुपर्ने अवस्था हुन सक्ने अवस्थाहरू पनि हुन्छ अप्रिल महिनाको पछाडिको समय होइन। अगाडिको समय तपाईँको लागि सामान्य राम्रै छ। तपाईँको स्वास्थ्यसँग शत्रु हाबी हुनेछन्, स्वास्थ्यमा थोरै समस्या हुनेछ, ऋण तपाईँलाई लाग्ने हुन्छ हैन। यो सँगसँगै तपाईँको श्रीमतीसँगको सम्बन्धमा उतार चढाव भइरहने अवस्था हुन्छ। कहिलेकाहीँ श्रीमती श्रीमान छुटेर एक आपसमा टाढा टाढा बस्नुपर्ने अवस्था हुन्छ करियर कामको हिसाबले अथवा देश विदेशको यात्राको हिसाबले। तपाईँको अष्टम स्थान जुन आकस्मिकताको स्थान हो अथवा कुनै न कुनै किसिमको समस्या तपाईँको लाइफमा हुन सक्ने हुन्छ अष्टम स्थानसँग जोडिएर। र तपाईँले कुनै खास क्षेत्रमा आफूलाई लगिरहनको लागि कमन सेन्सलाई राम्रो बनाउनुहोस्, आध्यात्मिक सपोर्ट लिनुहोस्। तपाईँको धार्मिक प्रवृत्ति हटेर जान सक्ने अवस्था हुन्छ। एकदमै कठोर समय र यो समयको नियतिको कारणले गर्दा भगवानमा विश्वास अलिकति कम हुन सक्ने अवस्था हुन्छ। काम र कर्म करियरको आधारमा अलिकति कर्मको ऋणको अथवा कार्मिक ऋणको अवस्था पनि रहन सक्ने अवस्था हुन्छ। यो हिसाबले हेर्ने भने जहाँनिर काम गर्दै हुनुहुन्छ त्यो कामलाई छोड्नुपर्ने अवस्था अथवा त्यो कामबाट बाहिर निस्किनुपर्ने अवस्था वा त्यो काम गरेकै ठाउँमा चाहिँ कुनै पेमेन्टहरू गर्नुपर्ने अवस्था, त्यो अवस्थाहरू पनि रहन सक्ने हुन्छ। तपाईँको इन्कमको क्षेत्र सामान्य सुधारको हुनेछ। आध्यात्मिक जीवनमा बहुतै राम्रो लाइफ हुन सक्ने अवस्था हुन्छ।
रोमान्टिक जीवनको हिसाबले तपाईँको लागि अलिकति कमजोर समय छ लभ सम्बन्ध र एजुकेसनको लागि। अब के गर्ने त तपाईँले भन्दा सबैभन्दा पहिले फर्स्ट हाउसको राहु हो तपाईँको मेष राशिको हिसाबमा। तपाईँले सधैँभरि आफ्नो किचनमा खाना खानुहोस्, आफ्नै किचनमा बाट बाहिर होटलको खाना नखानुहोस् अथवा टाढा गएर अरूकोमा खाना नखानुहोस् अथवा पाउन नजानुहोस्, जहिले आफै बनाएर खाना खानुहोस्। तपाईँले कानमा सुन धारण गर्नुहोस्। कानमा सुन लगाउनुहुन्न तपाईँ भने तपाईँले सिक्री अथवा चाहिँ सुन कुनै न कुनै हिसाबमा आफ्नो घाँटीमा धारण गर्न सक्नुहुनेछ। कुकुर पाल्न सक्नुहुन्छ घरमा, कालो कलरको कुकुर पाल्नुहोस् होस् र भैरवको उपासना साधना गर्नुहोस्, यो तपाईँको लागि राम्रो हुन सक्ने अवस्था हुन्छ। र बृहस्पतिको दृष्टि चतुर्थमा छ। पारिवारिक हिसाबमा किन समस्या हुन्छ भनेर तपाईँले भनिहाल्नुभयो भने बृहस्पतिको दृष्टि चतुर्थ स्थानमा छ, 4 को नम्बरमा छ, मलाई राम्रोसँग थाहा छ। तर विशेष गरेर केतुको कार्मिक इस्युको अवस्थाहरू देखिन्छ चतुर्थ हाउससँग जोडिएर, घर परिवारसँग जोडिएर। कुनै किसिमको घर परिवारमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, यो दुवै हुन सक्ने अवस्था हुन्छ। त्यसैले यसलाई तपाईँले सही समाधान गर्नको लागि चाहिँ आध्यात्मिक सपोर्ट लिन सक्नुहुन्छ। र अब तपाईँको महत्त्वपूर्ण कुरा देश विदेशको यात्रा, विदेशमा भिसाको चान्सेस चाहिँ म्याक्सिमम हुन्छ र आफ्नो बाहिरको एजुकेसनको लाइफ अथवा चाहिँ कुनै पनि देशमा गएर आफ्नो एजुकेसनहरू पुरा गर्न सक्नुहुन्छ। 2022मा तपाईँको जीवनमा कुनै खास महत्त्वपूर्ण सफलताहरू हासिल हुन सक्ने हुन्छ मेष राशिको लागि।